22 गते काली गण्डकी महोत्सवको आयोजना गरिरहेको छ। किन यो गरिरहेको छ? चेतना जगाउने काली गण्डकी डाइभर्सन भनेको के हो र यसबाट पर्ने प्रभावहरूको विषयमा के छन् भन्ने बारेदेखि लिएर एउटा काली गण्डकीको धार्मिक महत्त्वलाई उजागर गर्ने गरी काली गण्डकी महोत्सवको आयोजना गर्नका लागि आज मूल आयोजक समिति गठन गर्ने कार्यक्रम रहेको छ। यहाँहरूलाई यही सुअवसरमा रम्भा गाउँपालिकाको तर्फबाट हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु र यसको मुख्य उद्देश्य यही ब्रोसरमा उल्लेख गरिएका कुरा जोडिएका छन्। अब हामीले यो संस्थाको विषयमा, यो संस्थालाई स्थापना कालदेखि अहिलेसम्म ल्याइ पुर्याउनको निमित्त अहोरात्र खट्नुहुने आदरणीय व्यक्तित्वहरूप्रति रम्भा गाउँपालिकाको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। म पनि यो संस्थालाई आज अहिले मैले 27औं वर्षमा पदार्पण गरिरहेको अवस्था जानकारी भयो। म आफू स्वयं पनि करिब 21 वर्ष अगाडिदेखि यो संस्थामा निकट रहेर काम गर्ने अवसर प्राप्त गरेको थिएँ। चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे भौतिक निर्माणका क्रियाकलापमा होस्, चाहे समाजलाई आमूल परिवर्तन गराउने सिलसिलामा होस्, हर क्षेत्रबाट यो संस्थामा निकट रहेर काम गर्ने अवसर प्राप्त गरेको थिएँ। यही अवसरमा त्योदेखि अहिलेसम्म आफ्नो यात्राको क्रममा चाहे कर्मचारी साथीहरूबाट होस्, चाहे संस्थामा रहनुभएका कार्यकारिणी पदाधिकारी साथीहरूबाट होस्, सबै क्षेत्रबाट मलाई भरिपूर्ण सहयोग प्राप्त भइरहेको छ। यस सहयोगप्रति यो एउटा सम्मानित साधारण सभाको अवसरमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै हाम्रो कार्यकारी निर्देशकज्यूले आफ्नो प्रतिवेदनमा धेरै स्थानीय तहहरूको विषयलाई पनि छोएर कुरा गरिरहनु भएको छ। मैले धेरै कुरा भन्न चाहन्न कि गाउँपालिकाहरूले आफ्नो वार्षिक नीति तथा कार्यक्रममा विभिन्न किसिमका कार्यक्रमहरू तयार गरेर अगाडि बढिरहेको छ। हो, यी कार्यक्रमहरूलाई सार्थक रूप दिनको निमित्त यी संस्थाहरू अपरिहार्य छ। यी संस्थाहरूको सहयोगबाटै हामीले तय गरेका नीति तथा कार्यक्रमहरूलाई सार्थक रूप दिलाउन सकिन्छ भन्ने म पूर्ण विश्वस्त छु। यो क्रियाकलापभित्र रम्भा गाउँपालिकाले अहिले विभिन्न किसिमका अभियानहरू अगाडि चालिरहेको छ। ती अभियानहरू अन्तर्गत जिरो होम डेलिभरी, अब हामी अन्तिम चरणमा पुग्यौँ, हामीले घोषणा गर्ने चरणमा पुगेका छौँ। अब त्यस्तै गरी पूर्ण पोषण उन्मुख गाउँपालिका, त्यसमा भनिसक्नुभयो हाम्रो शालिग्राम सरले, हाम्रो कुसुमाकर सर अहोरात्र खटेर आज उहाँ सम्मानित हुन पुगेको देख्दा पनि मलाई कता कता असाध्यै गौरवान्वित भएको महसुस भइरहेको छ। अब हामीले त्यो पूर्ण पोषण उन्मुख गाउँपालिकाको पनि करिब करिब हामी निकटमा पुगिरहेका छौँ। त्यस्तै गरी हामीले पूर्ण सरसफाइ उन्मुख गाउँपालिका बनाउने सिलसिलामा दुईवटालाई हामीले उहाँहरूकै सहयोग, उहाँहरूले सहजीकरण गरिदिएर हामीले दुईवटा वडालाई घोषणा गरिसकेका छौँ भने अब तीनवटा वडा पनि हामीले यो मङ्सिर मसान्तभित्र हामी घोषणा गर्छौँ।